काभ्रे जिल्लाको घर्तिछाप गैरीगाउँ गाताबेसीको मगर बस्ती हो। यस गाउँमा मगरहरूको निकै बाहुल्यता रहेको छ। यस मगर बस्तीमा करिब 150 घरधुरी रहेका छन्। यस गाउँका मगर जातिको आफ्नै वेशभूषा, संस्कृति र रीतिरिवाज छन्। आज तिहारे औँसी। आज उनीहरूको परम्परा अनुसार मगर मारुनी नाच प्रस्तुत गरेर रमझम गर्ने दिन हो। हेरौँ मगरहरूको पहिचान र संस्कृति। यो नाचमा विशेष गरी दुईजना भन्दा धेरै मादले र गीताङ्गे हुन्छन् भने एक दुईजना खैजडी मजुरा बजाउँछन्। यहाँका मगरहरू विशेष गरी यो नाच तिहारे औँसीदेखि श्री पञ्चमीसम्म लगाउने गर्दछन्। यहाँको चलन अनुसार मारुनी नाचमा मादललाई बेसरी घन्काउनु पर्दछ, जसलाई ठोकन भनिन्छ। यो ठोकन घन्काउनुको कारण मादललाई तालमा झिक्नु र देवी देवतालाई खुसी बनाएको भन्ने चलन छ। यो नाचमा मारुनी अनिवार्य हुनुपर्दछ, जसमा दुईजना बालक हुन्छन्। यो हो मारुनी सिँगार्दै गरेको दृश्य। यहाँ मारुनी नाच्नेहरूलाई दुईजना ठिटाहरूले पहिरन पहिराइदिँदैछन्। मगर मारुनी नाचमा मगरहरू रक्सी खाने र प्राय खोया बिर्केमा रमाउने हुन्छन्, साथै कोही धत्ती पार्ने पनि गर्दछन्।
हो, जुन ढिलो छिटो ढिलो छिटो शैलीमा गाइन्छ, जसमा दुई मारुनीको साथ अन्य व्यक्ति पनि मारुनीलाई साथी बनी नाच्ने गर्दछन्। यो भाकालाई बिरहिन भनिन्छ, जुन एकोहोरो ढिलो तर सुन्दा मन छुने हुन्छ। यो नाचमा देवी देवताको नाम जपेर नाच लगाउने गरिन्छ। फूलको नाममा पनि गीत गाइन्छ, जुन खेली बिरहिनमा फूलको नाम राखेर गीत गाइन्छ।
मारुनी नाचमा मादल, मजुरा र मुरेली मात्र बजाएर पनि रमझम गर्ने यहाँको चलन छ। यो हामीले काभ्रेको विकट घर्तिछाप गैरी गाउँको मगर मारुनी नाच प्रस्तुत गरिरहेका छौँ। हुन त यो नाच 7 रात 7 दिनसम्मको हुन्छ, तर यस भिडियोमा मुख्य गीत र विधिलाई मात्र छोटकरीमा प्रस्तुत गरेका छौँ।
पुर्खौलीदेखि चलिआएको मगरहरूको मारुनी नाच हो, जुन नाच आजसम्म पनि निरन्तर चल्दैछ। यो नाच एक दुई घर सँगै मिलेर लगाउने गरिन्छ। नाच सक्ने समय भएपछि यो गीतले दान माग्दछन्। जब नाच सक्ने समय भएपछि नाचहरेहरूलाई यसरी दान दिने गरिन्छ।
नाच घरेले दान दिइसकेपछि सो नाच घरलाई आशिष दिनुपर्दछ। आशिष दिने तरिका यहाँको ज्यादै नै राम्रो मानिएको छ। यस भिडियोमा हामीले मारुनी नाचको विशेष विशेष कुरा मात्र प्रस्तुत गरेका छौँ।
दान दिइसकेपछि नाचहरेहरू यसरी जान्छन्, गीत गाउँदै, नाच्दै, रम्दै। यसरी नै काभ्रे, घर्तीछाप र गाताबेसीको मगर मारुनी नाच परापूर्वकालदेखि नै चल्दै आएको छ। यो मगर मारुनी नाचको परम्परालाई जोगाउने र सम्वर्धन गर्ने महान उद्देश्य बोकी यहाँको वास्तविक संस्कृतिलाई सङ्कलन गर्नुभएको छ स्थानीयवासी प्रकाश दर्लामी मगरले।
विशेष गरेर हाम्रो यो मगर मारुनी नाच चाहिँ पुर्ख्यौलीदेखिको एउटा हाम्रो लागि उपहार, एउटा चिनो बनेको छ। जुन चिनो चाहिँ आजसम्म पनि रेगुलर हामीले चाहिँ नाच्ने गाउने गरिरहेको छ। एकदमै रमाइलो खालको चाहिँ मारुनी नाच छ, जसलाई हामीले चाहेर पनि भुल्न सक्दिनँ। म पनि धेरैचोटि मारुनी भएँ र यसलाई कहिले पनि लोप हुन दिनु हुँदैन भन्ने किसिमले नै मैले चाहिँ जुन यो मारुनी डकुमेन्ट्री एउटा बनाएर राख्नुपर्छ र हाम्रो पुर्खाहरूको एउटा उपहार जुन यो मगर मारुनी नाचलाई चाहिँ जगेर्ना गरेर राख्नुपर्छ भन्ने उद्देश्य लिएर नै मैले यो एउटा डकुमेन्ट्री भिडियो तयार पारेँ। जुन हाम्रो यो भिडियो निर्माण गर्नको लागि जुन यो मगर मारुनी नाचको यो चाहिँ मगर मारुनी नाचको डकुमेन्ट्री तयारी गर्नको लागि मलाई सहयोग गर्नुभएको छ डाडापारी जनउत्थान केन्द्र घर्तिछाप 5 गैरगाउँ, जनज्योति युवा क्लब घर्तिछाप 5 गादाबेसी, भीमेश्वरी मारुनी नाच समूह घर्तिछाप 5 गादाबेसी, देवदूत मगर मारुनी नाच समूह घर्तिछाप 5 गैरीगाउँ लगायत अन्य साथीहरूले पनि धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। हाम्रो चाहिँ यो एउटा परम्परा र संस्कृति हो, जुन यो संस्कृतिलाई हामीले सम्वर्धन गर्नुपर्छ र यसलाई हामीले लोप हुन दिनु हुँदैन। लोप हुन नदिनको लागि सबै युवाहरू एकजुट भएर मगर मारुनी नाचलाई अगाडि बढाउनुपर्छ र अरू पनि हाम्रा मगरहरूको कल्चरलाई पनि मिलेर अगाडि बढाउनुपर्छ भन्न चाहन्छु। हाम्रो यो संस्कृति र परम्परा जोगाउनको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर अगाडि बढौँ, म यही भन्न चाहन्छु। हस्त नमस्ते, जय मगर।